विश्वकपको इतिहासमा पहिलो पटक 48 टोली सहभागी भइरहँदा यस पटक नकआउट चरणको समीकरण निकै रोचक बनेको छ। सन् 1998देखि 2022सम्म 32 टोली खेल्दा समूहका शीर्ष दुई टोली मात्र अगाडि बढ्थे। तर यस वर्षको नयाँ नियम अनुसार 12वटा समूहका शीर्ष दुई टोलीसँगै तेस्रो स्थान हासिल गर्ने उत्कृष्ट 8 टोली पनि राउन्ड अफ 32मा प्रवेश गरेका छन्। समूह चरणका अन्तिम खेलहरू शनिबार राति सकिएसँगै अघिल्लो चरण पुग्ने टोलीको टुङ्गो लागेको हो। यो नयाँ ढाँचाले गर्दा अन्तिम खेलसम्म पनि धेरै टोलीहरूको सम्भावना जीवितै रहनेछ। नकआउट चरणमा पुग्न सफल 8 उत्कृष्ट टोलीहरू यी हुन्। 1 डिआर कङ्गो समूह के। 4 अङ्क र 1 गोल अङ्क सहित कङ्गोले अघिल्लो चरण प्रवेश गरेको छ। अब उसले जुलाई 1मा एटलान्टामा इङ्ल्यान्डको सामना गर्नेछ। 2 स्विडेन समूह एफ। अन्तिम खेलमा जापानसँग 1-1 को बराबरी खेल्दै 4 अङ्क जोडेको स्विडेनले अब असार 16 जुन 30मा फ्रान्ससँग खेल्नेछ। 3 घाना समूह एल। 4 अङ्क बटुलेको घाना तेस्रो स्थानमा रहे पनि अघिल्लो चरणमा पुग्न सफल भएको छ। उसको भेट अब कोलम्बियासँग हुनेछ। 4 इक्वेटर समूह ई। 4 अङ्कसहित अगाडि बढेको इक्वेटरले अन्तिम खेलमा 4 पटकको च्याम्पियन जर्मनीलाई 2-1ले हराएर सबैलाई स्तब्ध पारेको थियो। अब उसले मेक्सिको सामना गर्नेछ। 5 बोस्निया र हर्जगोभिना समूह बी। 4 अङ्क जोड्दै अघिल्लो चरण पुगेको यस टोलीले अब आयोजक संयुक्त राज्य अमेरिकासँग खेल्नेछ। 6 पाराग्वे समूह डी। 4 अङ्कसहित अगाडि बढेको पाराग्वेले अब जर्मनीको सामना गर्नेछ। 7 सेनेगल समूह आई। इराकलाई 5-0ले हराउँदै 3 अङ्क र उत्कृष्ट गोल अन्तर +2 बनाएको कारण सेनेगल नकआउटमा पुग्यो। उसको आगामी खेल बेल्जियमसँग हुनेछ। 8 अल्जेरिया समूह जे। अस्ट्रियासँग 3-3 को रोमाञ्चक बराबरी खेल्दै 4 अङ्क जोडेर अल्जेरिया अघिल्लो चरण पुगेको छ। अब उसले स्विजरल्यान्डसँग खेल्नेछ। बाहिरिएका तेस्रो स्थानका टोलीहरू। इरान। इरान सबैभन्दा अभागी टोली बन्यो। इजिप्टसँगको खेलमा अन्तिम समयमा गोल गरे पनि भिडियो असिस्टेन्ट रेफ्री भिआरले त्यसलाई अफसाइड भन्दै खारेज गरिदियो। यदि अस्ट्रिया र अल्जेरियाको खेल बराबरी नभएको भए इरान अगाडि बढ्ने थियो, तर त्यो खेल 3-3 को बराबरीमा सकिएपछि इरान बाहिरिन पुग्यो। दक्षिण कोरिया। कप्तान सन ह्युन मिनलाई बेन्चमा राखेको दक्षिण कोरिया दक्षिण अफ्रिकासँग पराजित हुँदै प्रतियोगिताबाट बाहिरियो। 3 अङ्क मात्र जोडेको उसको प्रदर्शन निराशाजनक रह्यो। स्कटल्यान्ड। 3 अङ्क र -3 को खराब गोल अन्तरको कारण स्कटल्यान्ड घर फर्कियो। टोली बाहिरिएसँगै प्रशिक्षक स्टिभ क्लार्कले पदबाट राजीनामा दिइसकेका छन्। उरुग्वे। दुई पटकको विश्वविजेता उरुग्वेले यसपटक एउटै खेल पनि जित्न सकेन र केवल 2 अङ्क जोड्दै समूह चरणबाटै बाहिरिएको छ। यसरी नयाँ नियमले धेरै टोलीलाई अन्तिम समयसम्म आश जगाए पनि इरान र दक्षिण कोरिया जस्ता टोलीको लागि भने यो विश्वकप निकै पीडादायी बन्यो। अब प्रतियोगिता नकआउट चरणमा प्रवेश गरेको छ, जहाँ हार्ने टोली सिधै बाहिरिनेछ।